यो चाहिँ यस्तो छ है, बिस्तारै गर्नु, बिस्तारै। नमस्ते सबैलाई, फेरि पनि मेरो युट्युब च्यानलमा welcome। अनि नानी म त भ्लग चाहिँ बनाउनु चाहिँ थिएन, तर आज चाहिँ अलिकति रमाइलो लाग्यो है, किनकि सिएसडीमा छिटो छिटो सामान पाएँ नि त, लाइन लाग्नु परेन है। अब कम्ती समयमा पनि हामीले छिटो सामान कलेक्ट गरेर चाहिँ अहिले हामी चाहिँ फर्किँदैछौँ। र अहिले हामी जस्ट चाहिँ यतानिर जोरबङ्गला क्रस गरिसकेको छ है। मेरो साथमा हुनुहुन्छ मिङमा लाइफ अफ रिटायरमेन्ट, अनि हाम्रो प्रेसिडेन्ट सरले गाडी ड्राइभ गर्नुहुँदैछ।
Bye bye.
एकदमै हामी चाहिँ मिल्ने तिनजना बाउन्ड हो है। अरूले देख्दाखेरि पनि डाह लाग्छ होला सायद, मेबी लाग्छ मलाई है। अब हाम्रो प्लानिङ चाहिँ के छ भन्दाखेरि अब सुकियामा गएर खाना खाने अरे। अगरीले चाहिँ नन भेज खान्छ, म चाहिँ प्योर भेज हो। तपाईँहरूलाई जे हुन्छ है देखाउँदै जाने हो।
यो कता गर्छु?
छिटो हाल्नु, पुलिसको चेक हुँदैछ
अरे नहीं नहीं, मैं रास्ते में हूँ, बात करता हूँ, ठीक है।
है, नडराउनु न, मोबाइल चाहिँ राखेको छु। एक्स आर्मीलाई के रहेछ यहाँ चाहिँ पुलिसको चेक थिएछ हो नाका। तर anyway we are ex army है, यस्तो हामीले डराउने काम चाहिँ छैन है। हामीले जहीँ पनि सिधा नै काम गरेर आएको हुन्छ जहीँ पनि है। त्यत्रो भारत मातालाई रक्षा गरेर पनि अहिले हामी यहाँ पनि त्यस्तै कामहरू गरिरहेको छौँ है। यो चाहिँ we're on the way Suke road है, सुके रोडमा छ है। एकदमै दिन नराम्रो भए पनि आज रमाइलो बितिरहेको छ है। यो चाहिँ हाम्रो गल्ला है, हामी सँगै लागेको, तर ऊ चाहिँ जिआरमा गयो, म चाहिँ ज्याकमा है। इन्द्रजितको रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ, गोर्खा लेमन जिआर है, यसको रेस्टुरेन्टहरू छ यहाँ चाहिँ, यही हो अनर चाहिँ।
हेलो नम्बरी।
ल सबै हेर्छ अनि केटाहरू चाहिँ यसको रेस्टुरेन्ट चाहिँ रहेछ।
अनि हजुर कहाँ जानुभएको?
लु हाम्रो प्रेसिडेन्ट जो है, अब यहाँनिर
यो मान्छे कभर गर्नु न रेस्टुरेन्ट
कस्तो लाग्यो तिमीलाई रेस्टुरेन्ट?
दामी छ हेर्दा, अब आउटलुक चाहिँ दामी रहेछ।
आम्मामामा आउटलुक चाहिँ दामी,
अँ बदली बदली
यस्तो अब इन्टेरियर चाहिँ यस्तो दामी बनाएको छ साथीले चाहिँ, यसले चाहिँ भित्र।
अहिले मान्छेको छैन, बुढीहरू कोही त बजारमा के त्यो एउटा नानी बिजनेसहरू छ अरे।
साला मैले पनि
चल्दैछ मजाले मतलब यहाँ। हजुर चल्दैछ।
ए ए जम्मै उता मात्रै हो।
त हाम्रो प्रेसिडेन्ट छ प्रहरीको बारेमा एक्सप्लेन गर्छ, प्रहरी गर्दा राम्रो हुन्छ, के के कुरा फेसिलिटी छ भनेर सिकाउँदै त।
यो रिटायर हो, मेजर हो, कर्नल हो, यो अहिले छ, कमाउँछ।
लु हाम्रो प्रहरीको चाहिँ एजेन्ट पनि गर्नुहुन्छ हाम्रो प्रेसिडेन्ट सर चाहिँ रिम्बिक एसोसिएसनको। यहाँ नम्बरीलाई के सुनाउँदैछ है।
यो चाहिँ 2009देखि स्टार्ट भएको हो।
यो चाहिँ यस्तो छ है, Gorkha restaurant veg thali, chicken thali, fish thali, chicken momo, veg momo, chowmein, thukpa, roti sabji, tea coffee. यो चाहिँ छ।
यो लेप्चा जगत है। यहाँ चाहिँ पाइन तपाईँहरूले चाहिँ पुरा आमा उनीहरू मङ्की क्लाइम्बिङहरू रहेछ गर्ने हो, पुरै रहेछ मङ्की क्लाइम्बिङहरू गर्ने रहेछ है। दार्जिलिङ मिरिक जानु पर्यो भने चाहिँ है सुकिया रोडमा चाहिँ तपाईँहरूले चाहिँ सुकिया रोडको चाहिँ यहाँ चाहिँ माझधुरा भन्ने जग्गामा चाहिँ पेट्रोल पम्प छ। यो तपाईँहरूले चाहिँ हाइवे रोड देख्नुहुँदैछ, यहाँबाट चाहिँ मिरिक पनि जान्छ अनि यस्तो गयो भने चाहिँ दार्जिलिङ। अहिले यता जाँदै गरेको चाहिँ सबै मिरिकहरू हो। अनि यहाँ मुनि चाहिँ एउटा ग्राउन्ड छ है। 2006मा चाहिँ म यहाँबाट चाहिँ के भएको थिएँ भन्दाखेरि चाहिँ रनिङमा फेल भएको थिएँ है। यहाँ मुनि एउटा माझधुरा ग्राउन्ड छ, त्यसले गर्दाखेरि यही हो। यो चाहिँ पेट्रोल पम्प छ। आज चाहिँ हामी चाहिँ सिएसडीको क्यान्टिनहरू सकेर अहिले चाहिँ हामी सुकिया पुग्न लागिरहेको छ सबै कुरामा यताउता।
फाइनली हामी चाहिँ सुकिया बजार आइपुगेर अब यहाँ चाहिँ खाना खाने भनेर चाहिँ है हामी चाहिँ
thank you है जसले पनि यो बाटो निर्माण गर्नुभएको छ है, सुकिया टु माने भन्छ नि, यो चाहिँ एकदमै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। एकदमै बाटो राम्रो कन्स्ट्रक्ट गरिदिनु भएको छ। यस्तोले चाहिँ यो चाहिँ एउटा फर इक्जाम्पल पनि हो, बाटो कसरी बनाउनु पर्ने भनेर चाहिँ यस्तो दामी बनाउनु भएको छ है। फेरि पनि म यो बाटो कन्स्ट्रक्ट गर्ने निर्माणको डिपार्टमेन्ट भयो सबै लेबर्सहरूलाई उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो युट्युब मार्फत है। एकदमै राम्रो काम गर्नुभएको छ, यसरी नै गर्नुपर्छ। यो चाहिँ एउटा उदाहरणीय पनि हो, फर इक्जाम्पल पनि हो हाम्रो दार्जिलिङवासीलाई। यो बाटो चाहिँ यस्तो राम्रो भएको छ है। यो मेरो भ्लगको माध्यमबाट चाहिँ राखिदिएँ मैले। ल लु माने भन्ज्याङको अन the way है। यो चाहिँ तपाईँले माने भन्ज्याङ यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँहरू सन्दकपुर पनि जानु सक्नुहुन्छ। बाटो छ, यस्तो दामी आर्ट्स गरेको छ है यताउता। यहाँ तल चाहिँ माने भन्ज्याङ पब्लिक ग्राउन्ड छ है, खेल मैदान। तपाईँलाई सन्दकपुर जाने बाटो चाहिँ एक्ज्याक्टली म यहाँ देखाइदिनेछु है। सन्दकपुर जाने बाटो तपाईँलाई चाहिँ सन्दकपुर जाने बाटो यहाँ छ है। सन्दकपुर जाने बाटो जाने छ है। यो चाहिँ सन्दकपुर जाने, सन्दकपुर यहाँबाट 31 किलोमिटर छ, चित्रे 3 किलोमिटर छ है। तपाईँहरूले चाहिँ यो बाटो सन्दकपुरको म्याप। यो चाहिँ यहाँ चाहिँ तपाईँले टिकटहरू गर्नु सक्नुहुन्छ। Singalila nationals wild life division section चाहिँ यहाँ छ। अब चाहिँ हामी चाहिँ यहाँनिर धोत्रेमा आइपुग्यौँ। आजको दिन यसरी नै बित्यो है धोत्रेमा। अब चाहिँ हल्का चिया सिया खाएर यतानिर हाम्रो प्रेसिडेन्ट सर पनि यहाँ बसिरहेको छ बिचरा, चियाको लागि इन्तजार। यता हाम्रो साथी मिङ्गा है। अब भ्लग चाहिँ यति नै होला आजको। अहिले हामी गोपाल रेस्टुरेन्टमा छौँ है। गोपाल रेस्टुरेन्ट होमस्टे पनि रहेछ यहाँनिर, यही हो। यहाँ चाहिँ तिनवटा बाटो छ, ओह्रालो गयो भने चाहिँ दार्जिलिङ, यता गयो भने चाहिँ रिम्बिक, उकालो गयो भने चाहिँ माथिनिर गैरीबासहरू हुँदै जान्छ, त्यता निस्किन्छ यो बाटो चाहिँ। ये हे च्याइ हेनपति है।
हातेपत्ती, भेरी नाइस हातेपत्ती, धोत्रेका पत्ती।
कस्तो लाग्यो त हातैपति? कस्तो लाग्दैछ चिया?
यहाँनिर तपाईँको अर्ग्यानिक गुराँसको रक्सी, त्यहाँबाट अर्ग्यानिकको गुराँसको रक्सी, खोकिमको रक्सी, वाइन पनि पाउनुहुन्छ तपाईँको।
सरले भन्नुभएको चिज चाहिँ म यहाँ देखाइदिन्छु तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा अर्जुनल नै छ है। अनि यो चाहिँ वाइन हो, यो चाहिँ रोडोडेन्ड्रमको है, गुराँसको बनिने वाइन हो यहाँ लोकल। तपाईँहरूले पाउनु भयो भने चाहिँ यहाँ धोत्रेमा पाउनु सक्नुहुनेछ। हेर्नुहोस् है, यो चाहिँ दबाई पनि हर्चुर पनि अरे है। यहाँनिर चाहिँ के प्रोग्राम पो भएको थियो यहाँनिर अस्ति भाइ?
ल मेरो भ्लग चाहिँ यति नै थियो है। यो चाहिँ धोत्रेमा आएर चाहिँ मैले भ्लग एन्ड गरेको। अनि फेरि पनि तपाईँलाई नयाँ भ्लगमा म भेट्ने नै छु भन्दै साथ सपोर्ट अनि सब्सक्राइब माया गरिदिनु होला मेरो च्यानललाई भन्दै यो भ्लगबाट चाहिँ मैले बिदा लिएँ। See you next vlog.
राम्ररी बस्नुहोला सबैजना मेरो फ्रेन्ड।